टेम्पल्समा चाहिँ लगभग टाइम पनि धेरै छैन। मेरो पनि अब काम सुरु हुन लागिसक्यो। स्पेसली मेरो चाहिँ अब लगभग 40 मिनट जति समय छ, तर म पनि यो ठाउँ घुमेर since morning you can have a look. This is a very amazing a place and somebody walk on the physically under the land. हेर्नुहोस्, उहाँहरू चाहिँ मैले देखिरहेको छु यहाँ धेरै व्यक्तिहरू मजाले हिँडिराख्नु भएको छ, आनन्द तरिकाले, रिफ्रेसमेन्ट तरिकाले। अनि उहाँहरू यसरी चाहिँ उ गरिराख्नु भएको छ। सो गाइस, म पनि हिँड्दैछु है, बडो गजब लाग्यो हिँड्न। सबैजना हिँड्ने हिँड्न यत्रो मान्छे परिसकेपछि मलाई पनि हिँड्न मन लाग्यो, त्यही भएर म नि हिँड्न सुरु गरिहालेँ गाइस। जति छिटो हुने उति राम्रो स्वास्थ्यको लागि भनेर भन्दाखेरि कतिपयलाई अलिकति नाटक गरे जस्तो लाग्छ, तर त्यस्तो होइन है सरहरू। धेरै चाहिँ ग्रेटफुल हो। यहाँ पुरै चाहिँ पूजापाठहरू चलिरहेको छ। अब एक राउन्ड सकिन लाग्यो। यहाँ मान्छेहरू पुरै फुल अफ त छ। There is a cloud of person, 100 of person is going there and here. यो चाहिँ पूजा गर्ने पाठहरूको होला है, पुरा यस्तो बलेछ। हेर्नुहोस्, माथि उहरू उठिरहेछ। Oh my God, I'm sorry. यहाँ हेर्नुहोस्, यहाँबाट यस्तो आइरहेछ है मान्छेहरू। यहाँ चाहिँ यस्तो बेचिराख्नु भएको छ, यहाँ चाहिँ यस्तो बेचिराख्नु भएको छ। यो चाहिँ पूजापाठको लागि जस्तो लाग्यो। धेरै चिजहरू आइटम छ, मकै छ है, गहुँ छ। उहाँहरूले ग्राहकलाई चाहिँ इन्भिटेसन गरिराख्नु भएको छ कि यो चिज तपाईँ लानुहोस् भन्दै हुनुहुन्छ। कोही ग्राहकहरूले चाहिँ किनेर लाँदै हुनुहुन्छ भने कोही चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। सो गाइस, यहाँ परिवारहरू हेर्नुहोस् त। सो गाइस, यहाँ हेर्नुहोस्, परिवारहरू बिहान मकै खान आउनु भएको रहेछ है। यहाँ चाहिँ मकै किनेर दिँदै हुनुहुन्छ, ए यसरी किनेर दिँदै हुनुहुँदो रहेछ। यहाँ यो मकै, यहाँ भएको मकै चाहिँ किनेर परिवारलाई, यो परिवारलाई दिँदो रहेछ। यहाँ सयौँ परिवारहरू चराहरू छ है, यहाँ उडेर यस्तो भएछ। हाई, उहाँले चाहिँ किनेर तल फाल्दै हुनुहुन्छ है। यो चाहिँ खास यसरी चाहिँ दियो भने राम्रो मानिन्छ भन्ने हिसाबले हो। तपाईँहरूलाई मैले देखाइरहेको छु, यो चाहिँ बौद्ध स्तम्भको एरिया हो। यो ठाउँमा बिहान बिहान यो तरिकाले चाहिँ मान्छेहरू हिँडडुल हुँदो रहेछन्, प्रायःलाई थाहा हुनुहुन्न होला। र यो ठाउँमा धेरै मान्छेहरू चाहिँ तपाईँको हिँडडुल गर्ने, तपाईँको उहाँहरूले पूजापाठ गर्ने, त्यही भएर है त। आमा, यो के दिनुभयो?
हजुर, चामल पो दिएको हजुर।
मकै के दिनुभएको? ए, चामल दिनुभयो?
हजुर,
ए, चराकै लागि किन्नुभयो तपाईँले?
होइन, घरबाटै लिएर आएको।
ए, घरबाट ल्याउनु भयो?
हजुर,
ए ल, उहाँ आमाले चाहिँ चामल है आमा, चामल घरबाटै चामल ल्याउनु भएर हाम्रो त्यो चरालाई चाहिँ यसरी दिँदै हुनुहुन्छ।
चामल। हजुर,
कति उमेर हुनुभयो आमा?
म 80 पुग्नु 4 वर्ष बाँकी हजुर।
ए, कुन जिल्ला हुनुभयो?
म भोजपुरको।
भोजपुर हुनुहुन्छ।
हजुर हजुर, छारी क्लब पर्छ।
ए, बसाइ यतै हुनुहुन्छ? ए ल ल, सबैजना यतै हुनुहुन्छ परिवारहरू?
हजुर, यतै हुनुहुन्छ।
ए ल, खुसी लाग्यो आमाले घरदेखि नै ल्याएर यति 80 वर्षको उमेरमा पनि उहाँ हुनुहुन्छ भोजपुरबाट उहाँ बौद्धमा चाहिँ आउनु भएर बिहानै चाहिँ चरालाई यसरी ऊ चामल ल्याएर दिँदै हुनुहुँदो रहेछ। हस् आमा, धन्यवाद तपाईँलाई।
हवस्, धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद। उहाँ आमाले चाहिँ आफ्नै घरबाट आएर चामल दिनुहुन्छ है। गाइस हेर्नुहोस् त, यस्तो तरिकाले चाहिँ म पनि अब समय हुन लागिसक्यो। मेरो आफ्नै कामको लागि चाहिँ समय नजिकै गएकोले अब म पनि हिँडडुल गरेको जस्तो गरेर जानु पर्यो। सो गाइस, तपाईँहरू पनि यदि बौद्ध नेपाल आउनु हुँदाखेरि बाहिर हुनुहुन्छ भने बौद्धमा यसरी चाहिँ हिँडडुल गर्न आउनु होला भन्न चाहन्छु। बिहानै है मजा लाग्दो रहेछ। अनि यहाँ चाहिँ धेरै खालका किसिमका व्यक्तिहरू, हामी नेपालको मात्रै नभएर पनि विदेशी सरहरू पनि हुनुहुन्छ। मेरो अगाडि एकजना विदेशी हुनुहुन्छ, हेर्नुहोस् त कति हल्का हुनुहुन्छ। र उहाँको हातमा यो कन्या माला गनेर चाहिँ बाहिर हुनुहुन्छ। यो चिया पनि बेच्नु हुँदो रहेछ है। यो चिया बेच्नको लागि जानुभयो ए एक कपको कसरी?
च्याउ 30 रुपियाँ, 30 रुपियाँ।
30 रुपियाँ। ल मलाई
कालो चिया 20 रुपियाँ, कालो 20 रुपियाँ, 20 रुपियाँ,
कालो चिया पाउन दिदी। ल है, म कालो चिया खाँदैछु है त सर। यहाँ चाहिँ मर्निङमा हाम्रो कालो चिया पाउँदो रहेछ। सबैजना चिया खाँदै हुनुहुन्छ। म चाहिँ बौद्धमा अब
त्यसलाई धेरै लिएछ पछि जानेलाई।
हजुर दुध कफी लिनुभयो? ए दुध चिया, म चाहिँ कालो कफी लिनु। यस गाइस, व्यक्तिहरू आएको आइछ है, आउने जाने आउने जाने भइरहेको हुन्छ। सो गाइस, मलाई कालो चिया गर्नु पर्यो।
कालो चिया दियो।
मलाई चाहिँ कालो चिया मैले अर्डर गरिसकेको छु। सो गाइस, यहाँ हेर्नुहोस् त, यहाँ छ बौद्ध स्तम्भ भने नजिकै चाहिँ यहाँ चाहिँ यसरी चियाहरू बेचिराख्नु भएको छ गाइस है।
तपाईँ
यहाँ धेरै किसिमको मान्छेहरू यसरी गइरहेको छ, हेर्नुहोस् त गाइस। ओहो, मेरो चिया है सर, हेर्नुहोस् त। म यहाँ चाहिँ बौद्धमा चिया लिँदैछु है। बौद्ध स्तम्भको अगाडि बिहानै चिया बेच्दै हुनुहुन्छ। कति बास्ना छ है। लवङ हाल्नुभयो क्या, लवङ हाल्नुभयो जस्तो छ, मजाको छ। लवङ हाल्यो होला, त्यही भएर मिठो छ। दिदी यहाँ लवङ हाल्नुभयो? लवङ सुन्ने, त्यही भएर बास्ना एकदम मजाको छ। गाइस यहाँ चाहिँ चिया है, लवङ छ, लवङ हालेको चिया गजबको छ। आमाले पनि मजाले हेर्दै हुन्छ है। हजुर,
लाग्यो छिटो सक्छ, आज छिटो सक्छ, भोलि दिन्छ, भोलि आज दिन्छ।
यहाँ चाहिँ चिया खाइराख्नुहुन्छ सबैजना है। म चाहिँ ब्याग बोकेर है, मेरो साथमा पनि छ कफी बनाएको, तर बाटोमा खाएको कफीको टेस्ट अलग्गै हुन्छ नि है साथीहरू। त्यही भएर बेला बेलामा ठाउँ ठाउँको बाटोमा सेल्स गरेको, रेस्टुरेन्टमा सेल्स गरेको, आफ्नै हातले बनाएर सेल्स गरेको चिजहरूलाई यसरी चाहिँ हामीले लिँदै टेस्ट गर्दै हुनुभयो भने अर्कै अनुभव पाउनुहुनेछ है त। यो चियाको जम्मा नेपाली पैसा 20 रुपियाँ।
लगभग यहाँ चाहिँ 30 वर्षदेखि 40 वर्ष क्रस भएका व्यक्तिहरू चाहिँ बढी हिँडडुल गर्नुहुँदो रहेछ। यसमा चाहिँ बेसिकली मैले देखाएअनुसार यङ भनेको 30 वर्ष होला, 35, तर म्याक्सिमम् 40 वर्षभन्दा माथि हुँदो रहेछ। पसलहरू तयार भइसक्यो होइन। यहाँ त कति मान्छेहरू हिँडिरहेको छ बाटो छ नि, यत्रो मान्छे चाहिँ बिहान मर्निङ वकमा। विदेशीहरू पनि हुनुहुन्छ, हातमा हेर्नु, हातमा माला बोकेर हाम्रो विदेशीहरू पनि विदेशी हुनुहुन्छ, परिवार हुनुहुन्छ, तैपनि यति सिरियस तरिकाले चाहिँ खुसी साथ बिहान आफ्नो स्वास्थ्यको लागि चाहिँ यसरी हिँडडुल गर्नु भइरहेको छ। हेर्नुहोस् न गाइस, हेर्नुहोस् यहाँ हाम्रो एरियामा गएर बिस्कुटहरू खानु खेल्दै हुनुहुन्छ। Hello, how are you, good morning. यहाँ हेर्नुहोस् त, यस्तो भिडहरू छ, यो बिहान आएको भिडहरू, मान्छे थपेको थपै छ सर, थपे थपै भयो अहिले, थपे थपै भयो। अब भने गाइस म अब टाइम 20 मिनट छ, 20 मिनटमा उता पुग्न कोसिस गर्छु। सो आज मलाई एकदमै फिल भइरहेछ। यो चाहिँ तपाईँको चाबिलबाट आएको बाटो, यो चाहिँ माथि चाबिलभन्दा माथि जाने बाटो है। Bye bye.